काठमाडौँको उत्तर पूर्व स्थित साँखुलाई उपत्यकाको पुरानो सहर मानिन्छ। साँखुलाई मानव सभ्यताको पहिलो सहर रोमसँग समेत दाँज्ने गरिएको छ। त्यही सहरको उत्तर पश्चिममा पर्छ ऐतिहासिक तथा पर्यटकीय धार्मिक स्थल मणिचुड। बौद्ध स्थलहरूमध्ये महत्त्वपूर्ण स्थलका रूपमा लिइने मणिचुड प्रवर्धनका लागि त्यहाँका स्थानीय बासिन्दाले समेत सक्रियता देखाएका छन्। मणिचुडको पर्यटन प्रवर्धनका लागि उनीहरूले वज्रयोगिनी मणिचुड पर्यटन महोत्सवको आयोजना गरेका छन्। महोत्सवले धार्मिक तथा पर्यटकीय क्षेत्रको प्रवर्धन हुने आयोजकको विश्वास छ।
यो वज्रयोगिनी मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गराउन र यो ठाउँलाई पर्यटन रूपमा, धार्मिक र पर्यटन रूपमा विकास गरेर यो जनताको जीवनशैली परिवर्तन गराउनको लागि हामीले आयोजन गरेको हो।
इतिहासविदहरूका अनुसार प्राचीनकालमा राजा मणिचुडको दरबार यही ठाउँमा रहेको थियो। राजा मणिचुड निकै दानवीर थिए। उनी त्यही कारण उपत्यकामा प्रख्यात मानिन्थे। त्यही राजाको दरबार रहेको ठाउँ नै अहिलेको मणिचुड मन्दिर हो। शङ्करापुर नगरपालिकामा पर्ने मणिचुड मन्दिर परिसरमा राजा मणिचुडको साथै मानदेवको समेत मूर्ति छ। हिन्दू र बुद्ध फरक धर्मको मूर्ति एकै ठाउँमा भएको कारणले मणिचुड पुग्नेहरू बेग्लै अनुभव गर्छन्।
हामी कहाँ वज्रयोगिनी मन्दिर छ, हामी कहाँ साइलोनी तीर्थस्थल छ, त्यसै गरी हाम्रो वर्षको एकचोटि ठुलो मेला लाग्ने हाम्रो मणिचुड कुण्ड छ। यसलाई हामीले जोडेर शङ्खरापुरको समृद्धिको लागि हामीले अब विकास गर्नुपर्छ भनेर हामीले अगाडि बढाएका छौँ।
ऐतिहासिक धार्मिक स्थल मणिचुडको संरक्षण तथा प्रवर्धन गर्न स्थानीय युवाले समेत सक्रियता देखाएका छन्। त्यसको लागि उनीहरूले 10 दिनसम्म विभिन्न कविता प्रतियोगिता, दौड र गायनको पनि आयोजना गरेका थिए। उक्त धार्मिक स्थलको प्रवर्धनका लागि उनीहरूले झाँकी प्रदर्शन, स्थानीय नृत्य र गीतको पनि आयोजना गरेका छन्।
बुद्ध धर्मसँग यसको सम्बन्ध कति घनिष्ठ रूपमा गाँसिएको छ। यी सबै हिसाबले वास्तवमा यो शङ्खरापुर नगरपालिका आफैमा पनि ऐतिहासिक नगरपालिकाको रूपमा हामी सबैको बीचमा सुपरिचित छ।
ऐतिहासिक धार्मिक स्थल मणिचुडको संरक्षण, प्रवर्धन तथा प्रचार प्रसारमा राज्यको ध्यान पुग्नु आवश्यक छ। क्यामेरामा अमृत भट्टका साथ कान्ति नेउपाने, साँखु।